हेलो एन्ड नमस्ते तपाईँहरू सबैजनालाई। मैले चाहिँ यो च्यानल मार्फत चाहिँ जापानमा बसी आउनुभएका नयाँ विद्यार्थी अथवा चाहिँ जो पनि तपाईँहरू नेपालबाट चाहिँ जापान आउन चाहिरहनु भएको छ उहाँहरूलाई चाहिँ युजफुल हुने भिडियो चाहिँ बनाउँदै आइरहेको छु। र बिचमा थोरै ग्याप भए पनि मैले यो टाइम चाहिँ अब जापानमा चाहिँ तपाईँहरूको यो गभर्मेन्ट चेन्ज भएकोले चाहिँ अब आउँदाखेरि अब चाहिँ विद्यार्थीको लागि चाहिँ विद्यार्थी अथवा जोसुकै पनि विदेशीलाई चाहिँ जापानमा चाहिँ अलिकति ती कडाइ गर्ने र चाहिँ उनीहरूको यो अनैतिक बसोबास भन्छ, अब जुन इलिगल बस्ने कुराहरूलाई चाहिँ एकदमै कठोर रूपमा लिने। त्यसपछि जे भए पनि अब यहाँ चाहिँ एकदम अपराध बढ्यो, यो चाहिँ क्राइमहरू बढ्यो, यो चाहिँ सबै विदेशीले गर्दा हो भन्ने एउटा जापानिजमा चाहिँ नकारात्मक सोचाइ छ। त्यो सोचाइ चाहिँ यिनीहरूको चाहिँ अब बढ्दै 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 त्यो संसद सदनसम्म पुग्यो हुनाले गर्दाखेरि चाहिँ अब त्यहाँबाट चाहिँ अब यो विदेशीहरू चाहिँ अनैतिक रूपमा बसेर अथवा चाहिँ यिनीहरूलाई चाहिँ हामीले खुल्ला छोडेर अथवा चाहिँ एकदम धेरै विदेशी लिएर आएर चाहिँ यस्तो यो बढेको भन्ने हिसाब चाहिँ यिनीहरूको सोचाइमा चाहिँ परेको छ होइन। अब त्यो पनि हुन कुनै अर्थमा कुनै हदसम्म अब जो पायो त्यही मान्छे आएर के भएर थाहा छैन, तर यसले गर्दाखेरि चाहिँ जो एउटा राम्रो भविष्य खोजेर राम्रोसँग चाहिँ आफू चाहिँ एकदम सोझो हिसाबले चाहिँ बस्छु अथवा आफू चाहिँ एउटा राम्रो सुन्दर भविष्य खोजी गर्छु भनेर चाहिँ यहाँ आउन चाहने मान्छेहरूलाई चाहिँ यसले एकदमै धेरै असर पर्छ नै। अनि यो चेन्ज भएसँगै चाहिँ अब के के चेन्ज भयो त अथवा के के चाहिँ परिवर्तन न्युजहरू चाहिँ त्यो नियमहरू आए त, अब विद्यार्थीको लागि चाहिँ कस्तो खाले नियमहरू आए भन्ने कुराहरू चाहिँ एकदमै धेरै कौतूहल हुनसक्छ होइन। अब एकदमै धेरै चाहिँ जान्न मन हुनसक्छ। मलाई पनि सुरुमा एकदम धेरै जान्न मन लागेर मैले नेटहरूमा खोजेँ, त्यसपछि यहाँको न्युजहरूमा पनि सुनेको थिएँ होइन। त्यो भएर चाहिँ एकदमै धेरै भनेको चाहिँ दुईवटा क्षेत्रमा अब नेपालबाट आउने भनेको त कि त्यही तोकुतेगिनो हो कि भने चाहिँ अब त्यो स्टुडेन्ट हो नि त। स्टुडेन्टको लागि चाहिँ एकदमै धेरै त्यस्तो खासै चेन्ज छैन। मेन चेन्ज भनेको चाहिँ अब हामीले चाहिँ पहिला चाहिँ यो जुन होकेनहरू, यो इन्सुरेन्स स्वास्थ्य त्यो बिमाको पैसाहरू नतिर्ने, त्यसपछि पेन्सन, त्यसपछि त्यो जुन जेकिन ट्याक्स भन्छ त्यो चाहिँ हामीले एकदम मुसी गर्ने, त्यो इग्नोर गर्ने, नतिर्ने। त्यस्तो हुँदा पनि भिजाहरू आउने आइरहेको थियो होइन, आइरहेको थियो अहिलेसम्म। मेरै साथीहरू पनि कतिजनाले चाहिँ अब आएदेखि अहिलेसम्म त्यो इन्सुरेन्स तिरेकै छैनन् होइन। त्यो नतिर्दा पनि उनीहरूले भिजा पाइरहेछन्। तर 2027 अप्रिलबाट चाहिँ त्यो चाहिँ हुनै नदिने भनेर चाहिँ प्रधानमन्त्रीले नै घोषणा गरिसकेको छ। त्यो हिसाबले चाहिँ अब जसले पनि अहिलेसम्म नतिर्नु भएको छ अब छिटै तिर्ने सुरु गर्नुभयो हुन्छ। र जो पनि तपाईँहरू नयाँ आउनु भएको छ उहाँहरूले चाहिँ त्यो तिर्नलाई चाहिँ बाँकी नराखिकन चाहिँ जति पनि त्यो इन्सुरेन्सहरू आउँछ, ट्याक्सहरू आउँछ, त्यो चाहिँ मजाले तिर्दै जानु होला। किनकि जसरी पनि त्यो नतिरेदेखि चाहिँ जतै फर्काउने त्यो चाहिँ अब राख्दै नराख्ने यहाँ भन्ने कुरा चाहिँ यो संसदबाटै भनिसकेको छ, नियम नै आइसकेको छ। त्यो भएर चाहिँ मेन अहिलेको सबैभन्दा ठुलो चेन्ज भनेको त्यो हो। त्यसपछि अब यो आरुबाइतो गर्ने कुराहरूमा पनि त्यो रेस्ट्रिक्ट एरिया छन्, जुन काम गर्न नपाउने ठाउँहरू छन्, त्यहाँ चाहिँ काम गर्न नपाउने नै अहिले त्यो कुराहरू चाहिँ यथावत नै छ। त्यसपछि मेन भनेको अर्को चाहिँ तोकुतेगिनोहरूको लागि चाहिँ पहिला चाहिँ तपाईँहरूको लागि त्यो जुन 3 वर्षको भिजा थियो सुरुमा आउने र त्यसपछि कम्पनीहरू पनि चेन्ज गर्न नपाउने टाइपको नियम थियो। तर अहिले चाहिँ अब चाहिँ त्यसलाई लचिलो बनाएर चाहिँ सुरुमा 3 वर्षको लागि ल्याउने, त्यसपछि चाहिँ तपाईँहरूले त्यो तोकुतेगिनो इचीमा तोकुतेगिनो 1 भन्नेमा भिजामा चाहिँ चेन्ज गरेर थप अर्को 2 वर्ष बसेर चाहिँ 5 वर्ष बस्न मिल्ने नियम चाहिँ 2027 चाहिँ अप्रिलबाट हुँदैछ। त्यसपछि तपाईँहरूलाई अर्को भनेको चाहिँ पहिला चाहिँ त्यो जुन 14वटा क्षेत्रमा मात्रै काम गर्नको लागि ल्याउने विदेशबाट भनेर चाहिँ त्यो रेस्टुरेन्टहरू, त्यसपछि एग्रिकल्चरहरू यो तोकेको त्यो 14वटा। तर अब चाहिँ यहाँ चाहिँ जनसङ्ख्या चाहिँ एकदम कम हुँदै गएर चाहिँ बुढो मान्छेको सङ्ख्याहरू चाहिँ बढ्दै गएर चाहिँ अब त्यसलाई चाहिँ बढाएर त्यो 14वटा क्षेत्रबाट चाहिँ बढाएर अब अझै धेरै, अब यति नै बाट बनाउने भनेर चाहिँ भनेको छैन, तर 14वटाबाट चाहिँ बढाउने नै भनेर चाहिँ नियम आइसकेको छ। त्यो भएर चाहिँ अब काम गर्न आउने क्षेत्रहरू पनि अझै बढ्दैछन्। त्यो भन्नुको अर्थ अझै धेरै रोजगारीहरू सिर्जना हुँदैछन्, अझै धेरै हाम्रो चाहिँ जापान आउने बाटोहरू चाहिँ खुल्दैछन्। जापानमा चाहिँ मेन यो एज धेरै भएको मान्छेहरूको सङ्ख्या चाहिँ 3 गुणा बढेछ भनेर चाहिँ आजको चाहिँ पत्रिकामा आएको थियो, न्युजमा मैले हेरेको थिएँ होइन। पहिला भन्दाखेरि चाहिँ 3 गुणा चाहिँ बढी भयो अरे क्या, 75 वर्षभन्दा माथिका बुढाबुढी। अब उनीहरू चाहिँ काम भनेको त खाने बस्ने मात्रै हो नि त, अब हल्का काम त गर्न सक्लान् तर एकदमै धेरै त्यो जुन अर्थतन्त्र नै उठाउने टाइपको काम गर्न सक्दैनन्। त्यो भएर चाहिँ जापानलाई चाहिँ अझै धेरै विदेशीको खाँचो छ। त्यसैले तपाईँहरू चाहिँ जापान आउँदै हुनुहुन्छ भनेदेखि चाहिँ एकदम नियम मान्ने र चाहिँ नि एकदम के भन्छ सोझो भनौँ न, सोझो भएर आफ्नो लाइनमा रहेर काम गर्छु भन्नुहुन्छ भनेदेखि चाहिँ यो देशले तपाईँलाई चाहिँ धेरै कुरा दिन सक्छ होइन। त्यसपछि अर्को भनेको अब स्टुडेन्टमा आउँदै हुनुहुन्छ भनेदेखि चाहिँ मेन बनाउनु पर्ने भनेको तपाईँहरूले भाषा होइन, अब भाषा बनाउनुहोस्, आफ्नो त्यो अरूको कुरै नसुन्नुहोस्, आफ्नो भाषालाई चाहिँ कन्टिन्यू गर्नुहोस्। ए सिओई आएपछि जान पाइन्छ, केही फरक पर्दैन, टाइट हुँदैन भन्ने कुरालाई चाहिँ त्यो नसुनेर चाहिँ त्यो भाषा चाहिँ आफ्नो लागि बनाउने हो, मलाई चाहिँ उहाँ गएपछि जरुरी पर्छ भन्ने कुरा चाहिँ तपाईँहरूले सोचेर आउनुभयो भनेदेखि चाहिँ यता आएपछि तपाईँहरूको लाइफस्टाइल एकदम इजी हुन्छ।
मेन भनेको काम पाउन सजिलो हुन्छ। अहिलेको समयमा भनेको चाहिँ विदेशी, हामी चाहिँ नेपालबाट मात्रै आउँछौँ, नेपाली मात्रै सम्झेर आउँछौँ। यहाँ चाहिँ त्यस्ता नेपाली नेपाल जस्तो त लगभग कन्ट्री नै 8-10 वटा देशको चाहिँ कम्पिटिटर चाहिँ भइसके। हुन त अझै धेरै होला नि, मलाई थाहा भएकै चाहिँ मैले भेटेको चाहिँ अब एकदम धेरै भनेको भियतनामी, श्रीलङ्कन चाहिँ हामी बराबरै छन् क्या। त्यो भएर चाहिँ नि अब यहाँ कम्पिटिसन चाहिँ एकदमै धेरै बढिरहेछ। अब मेन भनेको काममा त्यस्तो धेरै कम्पिटिसन नभए पनि अब भाषा कसले बढी जान्ने छ उसलाई बढी काममा राख्छ नि त। अब किनकि पहिला त मान्छे हुँदैन थियो, अप्सन हुँदैन थियो, उनीहरूलाई जो भेटिन्छ त्यही राख्ने, जसले पनि काम पाउने, एउटा पाउने, दुईवटा पाउने, तिनवटा पाउने हुन्थ्यो। तर अहिले त मान्छे यति धेरै छन् कि तपाईँहरूसँगमा पनि यो भाषा हेरेर अथवा जेएलपिटीकै पनि सुरुमै पनि तपाईँलाई काममा राख्न चाहिँ कतिले त अब नेपालबाट आउँदै N5 N4 pass गरेर आइसकेको हुन्छ। अझ यो भियतनामीहरूले र श्रीलङ्कनहरूले त, श्रीलङ्कन त अझै भन्दिनँ, तर भियतनामीहरूले त तपाईँको त्यो देशमै उनीहरूकै भियतनामबाट चाहिँ N3 N2 गरेर आउनेहरू पनि धेरै छन् क्या। हामीले पढ्ने स्कुलमा पनि N2 गरेर आउनेहरू म्यानमार र भियतनामका धेरै थिए। त्यो भएर चाहिँ नि अब त्यो कुराले चाहिँ एकदमै धेरै भाषाको त्यो डिफ्रेन्ट लेभल फरक भएपछि त काम पाउने चान्स पनि एकदमै घटी बढी हुन्छ। त्यो भएर एउटा पाउने कि दुईवटा पाउने, दुईवटा तिनवटा पाउने भन्दा नि एउटै काम पाउनु नै मुस्किल हुन्छ। अनि त्यो भएर चाहिँ तपाईँहरूले चाहिँ अरू कुरा नसुनिकन भाषा बनाएर चाहिँ एउटा अब राम्रो आफू सोझो लाइनमा रहेर काम गर्छु भनेर आउनुभयो भनेदेखि चाहिँ जापान राम्रो नै छ। अब इन्कम हुने, पैसा बच्ने कुराहरू चाहिँ म अर्को भिडियोमा भनौँला होइन, कति बच्छ के गर्छ भन्ने कुरा त मैले भन्दै आइरहेको पनि छु तपाईँहरूलाई होइन। अब कस्तो हुन्छ भने नेपालमा बस्दाखेरि चाहिँ अहिले म जापान आइसकेपछि के फिल हुन्छ भन्ने कुरा चाहिँ अर्को भिडियोमा भनौँला। तर नेपालमा बस्दाखेरि चाहिँ कस्तो फिल हुन्छ भने चाहिँ एनी how विदेश जाउँ होइन, म पनि त्यही सोच्ने, घन्टाको 1000-1200 कमायो भन्ने ठाउँमा नगएर म यहाँ महिनाको 5-6 हजारमा बसिरहेको छु भन्ने एउटा सोचाइ आउँथ्यो नि त, मेन त्यही नै हो। तर यहाँ आइसकेपछिको रियालिटी भन्ने कुरा चाहिँ म अर्को भिडियोमा बताउनु छु तपाईँलाई। अहिले चाहिँ त्यही सोचेर आउनु होला, मैले जहाँ गए पनि नियम मान्नुपर्छ, नियममा बसेँ भने मात्रै मैले जहाँ पनि बस्नु पाउँछु भन्ने सोच्नु होला होइन। र तपाईँहरूलाई अरू यो जापान सम्बन्धी चाहिँ केही बुझ्न मन लागेको छ भने चाहिँ कमेन्ट गर्नु होला, म तपाईँहरूको कमेन्टको त्यो चाहिँ उत्तर दिने कोसिस गर्नेछु। Thank you so much for watching and subscribe गर्न नबिर्सिनु होला। Thank you so much. र तपाईँहरूको कोही साथीहरू जापान आउँदै हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई यो भिडियो चाहिँ सेयर गरेर चाहिँ सहयोग गर्नु होला। Thank you so much, bye bye.